नमस्ते सम्पूर्णमा, 안녕하세요 여러분। आजको भिडियोमा पनि हामी उच्चारणका नियम सम्बन्धी भित्रकै केही नियम हेर्छौँ। आज हामी दुईवटा नियम मात्रै हेर्छौँ, किन भन्दा आजको नियम पहिलो नियम चाहिँ अलिकति गाह्रो छ हैन, त्यही भएर आज हामी दुईवटा नियम मात्रै हेर्छौँ। हामी आज 15 र 16 नम्बरको नियम हेर्छौँ। 15 नम्बरको नियम सुरुमा हेरौँ। 15 नम्बरको नियमले के भनेको छ भने यदि तल ग र छड्के माथि चाहिँ र छ भने ग को उच्चारण ङ र र को उच्चारण चाहिँ नगर्ने भनेर भनेको छ। हेरौँ है, तल ग र यसको छड्के माथि चाहिँ र छ भने यो ग को उच्चारण के हुने भयो? ङ हुने भयो र र को उच्चारण चाहिँ न हुने भयो भनेर हामीलाई नियम नम्बर 15 ले भनेको छ। भने अब हामीले यो नियमले जे भन्यो त्यही अनुसारको उच्चारण गर्नुपर्छ, अन्यथा गाह्रो हुन्छ हैन। अब के भनेको छ त, हामी सुरुमा 1 नम्बरको इक्जाम्पल हेरौँ। 1 नम्बरको इक्जाम्पलमा के भनेको छ त, ख प्लस उ खु अनि तल ग, यसको छड्केमाथि र, र प्लस इ री अनि तल ब छ। सुरुमा यतिलाई हेरौँ। आजको नियम के हो त भन्दाखेरि यहाँ ग र र छड्के क्रस भएको छ, तल ग नि छ र यसको छड्केमाथि र नि छ भने अब यो ग को उच्चारण के हुन्छ भनेर भनेको छ ङ र र को उच्चारण के हुन्छ न हुन्छ भनेर हामीलाई नियम नम्बर 15 ले भनेको थियो। अब यसको उच्चारण के भयो त, ख प्लस उ खु हैन। अब यो तलपट्टिको ग उच्चारणमा के भयो, ङ भयो, ङ तर आधी ङ खु। अब यो र को उच्चारण के भयो, न भयो, न भयो भने न प्लस इ नि हो, खुङनी। अनि तलको ब, ब र फ शब्दको तलपट्टि आएमा उच्चारण प गर्ने भनेर हामीले पढिसकेका छौँ हैन, खुङनिप। अनि पछाडिको खोङवन भन्ने छ, खोङ उ प्लस व अनि न, खोङवन हो, खोङवन। खोङनिप खोङवन भनेको चाहिँ राष्ट्रिय पार्क हैन, राष्ट्रिय निकुञ्ज भनेर भनिन्छ। यसलाई खोङनिप खोङवन भनेर चाहिँ कोरियन भाषामा भनिन्छ है। कुरो बुझ्नुभयो होला, बुझ्नु भएको छैन भने हामी के गरौँ, दोस्रो नम्बरको इक्जाम्पल हेरौँ, सहज हुन्छ बुझ्नलाई। दोस्रो नम्बरको इक्जाम्पलमा के छ त भन्दाखेरि स प्लस इ सी, यसको तलपट्टि ग छ अनि यसको छड्केमाथि र छ, र को तलपट्टि यो भन्ने छ अनि यसको पछाडि फ प्लस उ फु अनि तलपट्टि म। अब यसको उच्चारण हामीले कसरी गर्ने? आजको नियम नम्बर 15 को रहस्य चाहिँ यहाँनिर छ क्या, ग र र क्रस भएको छ भने ग को उच्चारण ङ हुन्छ। अब के हो, सिङ हो, अनि यसको छड्के माथिको र चाहिँ उच्चारण के हुन्छ, न हुन्छ, न प्लस यो न्यो, सिङ न्यो, अनि पछाडिको फ प्लस उ फु अनि म हो, सिङ न्यो फुम। यो म को उच्चारण चाहिँ आदि गर्ने फुम हैन, फुम नभन्ने फुम, किन भन्दा यो म शब्दको तलपट्टि छ र शब्दको तलपट्टि कुनै कन्सोनेन्ट आएको छ भने यसको उच्चारण आधा हुन्छ भनेर हामीले सुरु नम्बरको नियम नम्बर 1 मै पढिसकेका छौँ हैन। अब सिङ न्यो फुम भन्ने यसको उच्चारण भयो, जसको मिनिङ के हुन्छ, खाद्य पदार्थ भनेको खाद्यान्न भन्ने हुन्छ क्या हैन, खानेकुरा हैन, खाद्यान्न भन्ने यसको मिनिङ हुन्छ। 2 नम्बरको पनि हामीले बुझ्यौँ। अब हामी जान्छौँ कहाँ, तेस्रो नम्बरमा। तेस्रो नम्बरमा ध्यान दिएर हेर्ने के छ त त्यहाँ शब्द स, आदि स प्लस आदि अ भनेको पुरा स। अब स को तल ग छ र यसको छड्केमाथि र छ अनि यु छ। अब यो नियम नम्बर 15 नै अनुसार छ, यो तल ग र छड्केमाथि र छ भने ग को ङ र र को न हुन्छ। स यो भइगयो, तलको ग ङ भइसकेपछि आधे हुन्छ सङ, अनि यो र न भइसकेपछि न र you new हैन, सङ न्यु। सङ न्यु भनेको अनार हैन, अनार फल, सङन्यु भनेको अनार। यसलाई अब सक्रिय उच्चारण गर्यो भने के हुन्छ, बिग्रिन्छ। त्यही भएर नबिगारौँ, उच्चारण सही तरिकाले गरौँ, इक्जाममा सहज हुन्छ लिसनिङमा।
ल बुझ्नुभयो होला मेरो विचारमा, बुझ्नुभएको छैन भने कृपया कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा तपाईहरुलाई बुझाउने प्रयास गर्छु है। अब हामी जान्छौँ कहाँ, आजको लागि अन्तिम नियम, नियम नम्बर 16 मा। त्यसमा पनि ध्यान दिनुपर्ने कुराहरू छन् है। जाउँ नियममा। अब हामी हेरौँ नियम नम्बर 16 लाई। नियम नम्बर 16 ले के भन्छ भन्दाखेरि यदि र र न चाहिँ एक आपसमा हैन क्रस भएमा दुवैको उच्चारण ल गर्ने भनेर नियम नम्बर 16 ले हामीलाई भनेको छ भने अब हामीले त्यही अनुसार फलो गर्नुपर्छ हैन। यसमा केही शब्दहरू यो नियमभित्र नपर्ने पनि छन् हैन, त्यसलाई पनि हामीले के रौँला हैन, हेरौँला। अब यसको इक्जाम्पलमा जाउँ। इक्जाम्पलले के भन्छ त भन्दाखेरि एक नम्बरमा के छ, न प्लस आ ना हो, अनि न प्लस आ ना, अनि यसको तलपट्टि न छ, अनि माथि र प्लस ओ। अब र र न क्रस भयो कि भएन? अब कहिले यो र तल पनि हुनसक्छ है, र न माथि पनि हुनसक्छ, कहिलेकाहीँ न तल र र माथि पनि हुनसक्छ, केही फरक पर्दैन। एक आपसमा क्रस चाहिँ हुनु पर्यो, यो नियमले भनेको कुरामा चाहिँ यी दुईवटा बस्नु पर्यो के। अब नाल्लो भयो कि भएन, दुइटैको उच्चारण गर्नु कुन ल हैन, दुइटैको उच्चारण चाहिँ ल गर्नु भनेर भनिसकेपछि न प्लस आ ना, अनि यो न पनि ल भइगयो, आदि ल हुन्छ, अनि पछाडिको ल प्लस ओ लो, नाल्लो भनेको के हो? हिटर। नाल्लो भनेको हिटर हो हैन, नबिर्सिने हिटर जुन हामी तातो बनाउनको लागि प्रयोग गर्छौँ। अब दुई नम्बरमा जाउँ। दुई नम्बरमा अलिक ध्यान दिनु है हैन। दुई नम्बरको चाहिँ कहिलेकाहीँ यसलाई अर्कै सुनिन्छ र कहिलेकाहीँ अर्कै सुनिन्छ, कसरी सुनिन्छ हामी हेर्छौँ। यो आदि स प्लस आदि अ भनेको पुरै स हो, यसको तलपट्टि ल छ, अनि यसको छड्केमाथि न छ, न प्लस आ ना, अनि फेरि तल र छ, ओके नि त। अब यहाँ पनि र र न क्रस भयो भने अब हामीले के गर्छौँ, यो पुरै स भइगयो। अब यसलाई कहिलेकाहीँ सलाल पनि भनिन्छ हैन, यो तलको रलाई त पछाडिपट्टिको भागको तलपट्टिको रलाई त ल नै भन्ने हो, किन भन्दा यदि कुनै ल चाहिँ, यदि ल चाहिँ शब्दको तलपट्टि छ भने र त्यसको छड्केमाथि केही पनि छैन है भने यो रलाई चाहिँ ल भनेर उच्चारण गरिन्छ भनेर हामीले पहिलेको भिडियोमा हेरिसकेका छौँ। तर यो सुरुको भागमा पनि र त तलै छ, तर यसको छड्केमाथि न छ भने यसलाई ल भनेर उच्चारण गरिन्छ। र यो यही शब्दलाई कहिलेकाहीँ सल नाल पनि भन्छ है, सलनाल हैन, सलनाल र सल्लाल, म्याक्सिमम चाहिँ सलनाल भन्छ हो, र यसलाई कहिलेकाहीँ सल्लाल पनि भन्छ क्या। अब यो त्यतिखेर नझुकिने, यी दुइटै भनेको कोरियाको नयाँ वर्ष भनेर भनौँ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन है। सलनाल र सल्लाल केही फरक पर्दैन, र म्याक्सिमम समयमा चाहिँ सलनाल भनेर भन्छ है। जहाँ म गोलो लगाइरहेको छु म्याक्सिमम समय चाहिँ यो शब्द उच्चारण गर्छ र कहिलेकाहीँ सल्लाल भनौँ भने पनि नझुकिने। तिनमा जाउँ। तिनमा के छ त भन्दाखेरि ठिकै छ, हेरिदिउँ। तिनमा ख, ख प्लस वा ख्वा, ओ प्लस आ वा हो नि त, वा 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 ख्वा, अनि यसको तलपट्टि न छ, न प्लस अनि यसको छड्केमाथि र छ, र पछाडि इ छ। अब ख्वाल्ली भयो कि भन, न र र एक आपसमा क्रस हुँदाखेरि दुइटैको उच्चारण ल गर्ने भन्ने कुरा त हामीले बुझ्यौँ, तर अपवादमा केही के पर्छन् त्यो मैले भन्दै आइरहेको छु हैन। अब यसको उच्चारण के गर्ने, ख्वाल्ली। ख्वाल्ली भनेको म्यानेजमेन्ट हैन, रेखदेख व्यवस्थापन भनेको ख्वाल्ली हो हैन। कोरियन भाषामा ख्वाल्ली भन्छ, नेपालीमा व्यवस्थापन भन्छ, अङ्ग्रेजीमा म्यानेजमेन्ट भन्ला, जे भन्ला कुरो एउटै हो हैन। ख्वाल्ली, यसलाई ख्वाल्ली भनेर भन्ने। तेस्रो पनि सक्यौँ। चौथोमा के छ त भन्दाखेरि यी तल र छ अनि माथि न प्लस य अनि फेरि तल न छ। अब यसलाई इलियन पनि भन्छ, इलनियन पनि भन्छ है हैन। म्याक्सिमम चाहिँ इलियन भन्छ हो, इलियन म्याक्सिमम चाहिँ इलियन भन्छ र कहिलेकाहीँ इलियन पनि भन्छ, नझुकिने, यी दुइटै भनेको एउटै हो है। लिसनिङमा हामीले ध्यान दिएर सुन्यौँ भने इलियन भनेको सुनिन्छ हैन। त्यसैको सुन्ने क्रममा सुनि मात्रै रह्यौँ, कुनै ध्यान नदिई सुन्यौँ भने इलियन जस्तो सुनिन्छ क्या। त्यही भएर नझुकिने, इलियन, इलियन एउटै हो, एक वर्षलाई भनिन्छ हैन, एक वर्षको अवधिलाई इलियन भनेर भनिन्छ। अब हामी जाउँ पाँचौँ नम्बरको शब्दमा। पाँचौँ नम्बरको शब्दमा के छ त भन्दाखेरि उ प्लस अ भनेको व, यसको तलपट्टि न छ र छड्के माथि र प्लस इ। अब वल्ली, वल्ली न र र क्रस भइसकेपछि दुइटैको उच्चारण ल गर्ने अनि वल्ली भयो। उ प्लस व, न पनि ल भयो र पछाडिको भनेको छड्के माथिको र पनि ल भयो, ल प्लस इल्ली, वल्ली। वल्ली भनेको सिद्धान्त हैन, वल्ली भनेको सिद्धान्त भन्ने हामीले नम्बर 5 मा पढ्यौँ हैन। अब नम्बर 6 मा जाउँ। नम्बर 6 ले के भन्छ त भन्दाखेरि य भइगयो, तल न छ अनि माथि र प्लस आ अनि ग छ। अब न र र क्रस भइसके भने यिनको दुइटैको उच्चारण हामीले ल भनेर गर्ने। यल्लाक, यल्लाक, यो तलको गलाई क भन्नु पर्यो, किन भन्दा ग कुनै पनि शब्दको तलपट्टि छ भने यसको उच्चारण के हुन्छ? क हुन्छ भनेर भनेका छौँ हैन। तर यसको छड्केमाथि यो डल्लो के आयो भने फेरि यसको उच्चारण ओरिजिनल हुन्छ भनेर नै हामीले हेरिसकेका छौँ। त्यता नजाउँ, यो क भनेर उच्चारण गर्ने त्यो त हामीले हेरिसकेका छौँ। त्यही भएर त्यो नियम गर्ने हेर्नु होला, त्यहाँ गएपछि बुझिन्छ। हामीले उक्त नियमको नि भिडियो बनाएर अपलोड गरिसकेका छौँ। अब सातौँ नम्बरमा यही छैटौँ नम्बरको यल्लाक पछाडि 6 मात्रै थपेको छ। यल्लाक 6 भनेको चाहिँ के हो? सम्पर्क नम्बर भनेर बुझाउँछ। यल्लाक भनेको सम्पर्क, जुन हामीले छैटौँ नम्बरमा हेरौँ। सातौँ नम्बरमा चाहिँ यल्लाक 6, यल्लाक 6 भनेको चाहिँ सम्पर्क नम्बर हैन, फोन नम्बर भनेर भनेको हो सातौँ नम्बरको शब्दले। त्यसै गरी आजको लागि अन्तिम नम्बर आठौँ नम्बरमा के छ त भन्दाखेरि यो चाहिँ अपवादमा पर्छ। यसलाई चाहिँ ध्यान दिने है, यसलाई ध्यान दिने। योले चाहिँ यो नियमलाई ठाडै उल्लङ्घन गरेको छ आठौँ नम्बरको शब्दले। यो भनेको 8 हैन, जसलाई हामी फाल भन्छौँ, फाल, अनि यो ब अनि यो न, यसको छड्केमाथि र छ, र को तल ओ छ। फाल बन्नु, यसलाई फाल फन्नु नभन्ने, किन भन्दाखेरि अब यो ब त बिचमा पर्यो नि त हैन, सुरुमा त फाल आयो नि त, सुरुमा त 8 आयो, त्यहाँपछि ब आएछ, फाल बन्नु भनेर भन्ने। यो दुइटैको उच्चारण नहुने भयो यसमा चाहिँ, हो नहुने भयो क्या, न। फाल बन्नु, फाल बन्नु, यहाँ मैले लेखेको छु फाल बन्नु भनेको आठौँ नम्बरको सडक भनेर भनेको। फाल बन्नु आठौँ नम्बरको सडक भनेर भनेको यो रोले चाहिँ बाटोलाई बुझाउँछ क्या हैन। फाल बन्नु भनेको चाहिँ आठौँ नम्बरको सडक भनेर भनेको। यहाँ चाहिँ यो नियमले मात खान्छ भनेको यो नियमलाई यहाँ लागू गरिँदैन, यहाँ दुइटैको उच्चारण चाहिँ नहुन्छ, यो अपवादमा पर्छ, यसलाई ध्यान दिउँ। फाल बन्नु भनेको चाहिँ आठौँ नम्बरको सडक भनेर भनेको। ल आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, ठिकै लाग्यो, राम्रै लाग्यो भने कृपया भिडियोलाई लाइक र सेयर गर्नुहोला र च्यानल सब्सक्राइब नगर्नु भएको साथीहरूले च्यानल सब्सक्राइब गर्नुहोला। Thank you so much. हाम्रो भेट अर्को भिडियोमा हुनेछ।